शक्तिशाली र समुन्नत राष्ट्र जापान, यहाँको प्रविधि अनि यहाँका भौतिक संरचनाहरू अत्यधिक बलिया र दीर्घकालीन रूपमा प्रयोग गरिएका हुन्छन्। विश्वमा शक्तिशाली राष्ट्र जापान त्यत्तिकै भएको होइन। यहाँका पुर्खाहरूले गरिएको मेहनत, देशको सिस्टमले गर्दा नै जापान आज विश्वमा नम्बर 1 देश भएको छ भनेर भन्न त्यति गाह्रो छैन। जहाँसम्म कि सिस्टम आफ्नै ठाउँमा छ, तर सिस्टम सँगसँगै जनताले पनि त्यो सिस्टमलाई आधारभूत आवश्यकता र त्यो सिस्टम सही तरिकाले फलो गरिदिने हो भने देश समृद्ध हुन धेरै समय लाग्दैन भन्ने कुरा जापानले आखिर विश्वमा प्रमाणित गरिदिइसकेको छ। नेपालले पनि यसबाट के सिक्नुपर्छ भने देश केवल सरकारले मात्र होइन, हाम्रो पनि आवश्यकता हो र जनता पनि यसमा ड्युटी एन्ड राइट बोथ दुवै हुनुपर्छ भनेर अघि बढे मात्र देश समृद्ध बन्न सक्छ। सरकारले सबै काम उसले मात्र गर्छ भनेर जनता पनि घरमा सुतेर बस्ने हो भने देश देश बन्दैन र आफ्नो पनि विकास हुन सक्दैन। तसर्थ देश पनि हेरौँ र राष्ट्र पनि बुझौँ भन्ने हो भने जापान एउटा उदाहरण हुन सक्छ। त्यसकारण हामी पनि हाम्रो देश बनाउनको लागि अरूले के गर्छन् भन्ने होइन, आफू र आफ्नो क्षेत्रबाट र आफ्नो हैसियतले के गर्न सकिन्छ भन्ने कुरा लिएर अघि बढ्यो भने साँच्चीकै देश समुन्नत बनाउन सकिन्छ। देश विकास गर्ने साँच्चीकै भिजन, लक्ष्य र दीर्घकालीन दुस्साहसका साथ अघि बढ्ने हो भने देश विकास गर्न खासै समय लाग्दैन। तर जनता सरकारमा जनताले सरकारलाई साथ दिनु पर्यो र सरकारले जनतालाई गभर्नेन्स गर्न सक्यो भने देश साँच्चीकै बन्छ, यसमा कुनै दुई मत छैन।